धन्यवाद। स्वागत छ सबैजना साथीहरूलाई हाम्रो सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकीको अनलाइन क्लासमा। हामीले यस जुन क्लासमा चाहिँ सेसनमा जिकेका विभिन्न विषयवस्तुमा छलफल गर्ने गरेका छौँ। आज पनि हामी हिजोकै टपिकलाई कन्टिन्यू नै गर्छौँ। हिजो हामीले युएनओका विषयहरू चर्चा गरेका थियौँ र आज यसलाई नै हामी कन्टिन्यू गर्छौँ। हिजो युएनओका तपाईँको जुन संयुक्त राष्ट्र सङ्घका महासचिवहरू पढिरहेका थियौँ, 9वटा महासचिव छन् भनेका थियौँ हालसम्म। र 9वटा महासचिवबाट तपाईँहरूलाई पहिलो कुरो त नामै याद हुनुपर्छ, कुन महासचिव कहाँबाट कुन कुन देशका भन्ने कुराहरू र त्यो महासचिवबाट जोडिएका केही महत्त्वपूर्ण कुराहरू छ भने त्यो कुराहरू पनि जान्नुपर्ने हुन्छ भएको खण्डमा। अब यो याद गर्नको लागि यहाँ मैले सूत्र बनाइदिएको छु, युएनओ महासचिवका नाम याद गर्ने। ठाकुर दाई युके गए चाहिँ गर्लफ्रेन्ड घुमाएर भनेको छ। ठाकुर भनेको टी ट्रिगवेली भनेर बुझ्नु पर्यो। ठाकुर दाई युके गए हाँस्दै बोल्दै खेल्दै बसे गर्लफ्रेन्ड घुमाएर। निर्मलाजी तपाईँले के भने ठाकुरको टी भनेर सम्झिने, दाईबाट डी भनेर सम्झिने, युबाट यु नै छ, ए हाँस्दैको एच भनी सम्झिने, बोल्दैको बी भनेर सम्झिने है, खेल्दैको के भनेर सम्झिने, कोफी अन्नान भनेर भन्नुपर्छ। बबाट वान की मुन हो है, वान की मुन। र त्यसमा अर्को भनेको जीबाट गुटेरेस। यसरी याद गर्न सकियो 9वटा। टी भनेको ट्रिगबेली, ठाकुरको टी, ठाकुर भन्यो भने ठाकुरको ट्री भनेर सम्झिने, ट्रिगबेली। ट्रिगबेलीको कुन देशका हुन् भनेपछि नर्वेका हुन्। युएनका पहिलो महासचिव ट्रिगबेली, ट्रिग्वे नर्वे भनेर बुझ्ने, ट्रिग्वे नर्वे भनेर, ट्रिग्वे नर्वे कहाँ गरेछन्? नर्वे। यसरी राइम मेथड अनुसार पढ्न सकियो। नर्वेका राजीनामा दिएका थिए भनेर भनिन्छ। यो कुराहरू छ। राजीनामा दिएर पदत्याग गर्ने पनि यिनै हुन्, पहिलो महासचिव हुन्। यो कुराहरू याद गर्नु पर्यो। र ड्याग ह्यामरसोल्ड भनेर भन्छ। ड्याग ह्यामरसोल्ड ट्रिगबेलीको समयमा नेपालले युएनमा सदस्यताको लागि आवेदन दियो र नेपाली सदस्यता पाउँदाखेरिका महासचिव को थिए भन्यो भने ड्याग ह्यामरसोल्ड। यो भनेको स्विडेनका हुन् भनेर बुझ्नु पर्यो। कहाँका रहेछन् त? स्विडेन है। ड्याग ह्यामरसोल्ड कहाँका त? स्विडेन भनेर सम्झिने। ड सोल्ड ड स्विडेन भनेर सम्झिने, ड्याग ह्यामरसोल्ड ड स्विडेन भनेर सम्झिने है। यो दुईटा कुराहरू छ। र उहाँ चाहिँ हवाई दुर्घटनामा परेर मृत्यु हुने र नोबेल पुरस्कार पाउने भनेर बुझ्नु पर्यो है। मृत्यु परेर र उहाँले नोबेल पुरस्कार पाउनु भएको थियो भनेर बुझ्ने। यो दुईटा कुराहरू छ। हवाई दुर्घटनामा परेर मृत्यु हुने भनेर बुझ्नु पर्यो र नेपाल भ्रमण आउने पहिलो है। ल सर हजुरको साउन्ड कम आयो नि भन्नुभएको छ। अलिकता स्वास्थ्यको पनि कुरो छ साथीहरू। सुनिरहनु भएको छ? हेलो, कतिको सुन्दै हुनुहुन्छ भन्नुहोस् त?
हजुर सर, एकदम ठिक छ।
सुनिरहेछौँ।
ठिक छ सर।
सुनिरहनु भएको छ।
सर।
भोइस मिलाउनु न सर भन्नुभएको छ, अलिक सानो छ भन्नुभयो। अब सबैले सुनेको छ भन्दै हुनुहुन्छ है। विमलजी तपाईँको अलिकता बढाउने हो कि हजुरको मोबाइलको के छ कुरोकानी? अरूले सुनेकै छ भन्दै हुनुहुन्छ है। अब ड्याग ह्यामरसोल्ड भन्यो भने के रहेछ त? सोल्ड स्विडेन भनेर बुझ्ने। हवाई दुर्घटनामा परि मृत्यु हुने भनेर भन्नु पर्यो। नोबेल पुरस्कार पाउने नेपालले युएनओमा सचिव हुँदाखेरिको भनेर यो कुराहरू बुझ्ने है। ल, र उत्थानको कुरा गर्यो भने एसियाबाट हुने पहिलो मान्छे हो। उत्थान के हो त? एसियाली क्षेत्रबाट हुने पहिलो मान्छे पर्यो यो है। उत्थान कहाँ कहाँ हुन् त? म्यानमार हुन् भनेर भन्ने। कहाँ कहाँ रहेछन्? म्यानमार। र एसियाबाट हुने प्रथम महासचिव कुन हुन् भन्यो भने उहाँ नै हो। र युएनओलाई अलिक बढी अधिकार दिनुपर्दछ भनेर प्रस्ताव राख्ने महासचिव पनि उहाँ हुन्। मुख्य रूपमा चाहिँ एसियाबाट हुने पहिलो को हुन्? उत्थान्त भनेर सम्झिने। उत्थान्त न न म्यानमार, उत्थान्त है। ल, अब त्यसपछि रहेको छ कुर्त वाल्डहाइम भनेर भनेका छन्। कुर्त वाल्डहाइम केबाट है? यहाँ हेर्नुहोस् है, ठाकुरको टी ट्रिगबेली, दाईको डी ड्यागामरसोल, यो भनेको उत्थान्त होइन, के भनेको कुर्त वाल्डहाइम है। कुर्त वाल्डहाइम भन्यो भने वाइल्ड है। अब के छ त भने अस्ट्रिया भनेर सम्झिनु। के त? अस्ट्रिया। कुर्त वाइल्ड कहाँका रहेछन्? अस्ट्रिया भनेर सम्झिने है। र अस्ट्रियाको अब त्यसको धेरै कुराहरू त यसमा छैन होइन, लाग्दैको छैन, त्यो विशेष मुख्य सम्झिनै पर्ने कुराहरू कुन देशका हुन् भन्ने कुरा चाहिँ सम्झिनु होला। ह्याभियर पेरिज डी कोयर भनिन्छ। ह्याभियर पेरिज डी कोयर, पेरिज भन्यो भने कहाँको त? पेरु भनेर सम्झिने। Perez Peru. Javier Perez de Cuellar कहाँका हुन् त? अमेरिकी क्षेत्रबाट हुने प्रथम महासचिव भनेर भन्नु पर्यो।
के त? अमेरिकी क्षेत्रबाट हुने महासचिव। अमेरिकी क्षेत्र भनेको चाहिँ अमेरिकाबाट भन्नु खोजेको होइन है, अमेरिका भनेको देशबाट हुने होइन, अमेरिकी क्षेत्र भनेको है। अमेरिका देश त तपाईँको पर्मानेन्ट मेम्बरबाट त महासचिव हुन पाउँदैन, कुरो बुझिन्छ नि है। ल, अमेरिका देश भन्न खोजे होइन, अमेरिकी क्षेत्रबाट, पेरुबाट भयो। अनि बीबाट हेर्नुहोस् त, हाँस्दै भनेको ह्याप्पियर भनेको थियो नि, बोल्दैको बीबाट के थियो? बुत्रोस बुत्रोस घाली। कहाँका रहेछन् त? इजिप्टका रहेछन् भनेर भन्ने। कहाँका रहेछन् त? इजिप्टका। छैटौँ महासचिवको रूपमा इजिप्टका रहेछन्। बुई भनेर सम्झाउँछ, बुई है, बुत्रोस बुत्रोस यीबाट इजिप्ट। इजिप्ट भन्यो भने यो कहाँको भयो त? यो अफ्रिकाका पहिला पऱ्यो, अफ्रिकाबाट हुने पहिलो महासचिव। गुड, अफ्रिकाबाट महासचिव हुने पहिलो व्यक्ति हुन् भनेर सम्झिने है। र अफ्रिकाबाट हुने प्रथम महासचिवको कुराहरू एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्टको प्रस्ताव ल्याउने मान्छे पनि यिनै हुन् है। एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्ट भनेर भन्छ। यो कुरा धेरै पटक सोध्छ। एजेन्डा फर तपाईँको पिस भन्छ। अहिले एक्सन फर पिस किपिङ भनेर भन्यो भने गुटेरेस हुन् एक्सन किपिङ। तर एजेन्डा फर पिस र एजेन्डा फर डेभलपमेन्टको प्रस्ताव ल्याउने युएनओ महासचिव को हुन् भनेर भन्यो भने यो चाहिँ हाम्रो बुत्रोस बुत्रोस घाली हुन् भनेर भन्ने है। अब बीबाट के भने बुत्रोस बुत्रोस खेल्दैको केबाट के हो त? कोफी अन्नान भनेर सम्झिने। खेल्दैको केबाट के त? कोफी अन्नान। कोफी अन्नान न घाना है, कहाँका रहेछन्? घाना है। तपाईँको कहाँका रहेछन्? घानाका। नोबेल शान्ति पुरस्कार पाउने, क्वाइट रिभोल्युसन ल्याउने प्रस्ताव ल्याउने महासचिव हुन् भनेर बुझ्नु पर्यो। वान की मुन भन्यो भने के छ त? वान की मुन भनेर भन्न सक्छ। यो भनेको बस्दैबाट बबाट ब अर्थात् मोबाट भनेर बुझ्नु, वान की मुन अर्थात् वान की मुन भनेर भन्नु, दक्षिण कोरियाका है। यो कुरो। एन्टोनियो गुटेरेस भनेको हालका महासचिव हुन्। एन्टोनियो गुटेरेस के हुन् त? हालका महासचिव हुन्। बाल बाल अब एक्सन फर पिस किपिङ भन्ने एजेन्डा कसले ल्याएका हुन् भने उहाँले नै ल्याएका हुन् भनेर बुझ्नु पर्यो। यी भनेका के रहेछन् त? यी ट्रिग्वेली नर्वे, ट्रिग्वे नर्वे, ड्यागेमर सोल्ड ड स्विडेन, उथान त है Myanmar, Kurt Waldheim Austria, Javier Perez Boutros Boutros कहाँ इजिप्ट भयो, कोफी अन्नान कहाँका रहेछन्? घानाका रहेछन् है। वान की मुन है भन्यो भने कहाँका? बान की मुन कहाँका रहेछन् त? कोरियाका। र एन्टोनियो गुटेरेस अर्थात् जीबाट गर्लफ्रेन्ड भनेको थियो नि हामीले, जीबाट हामी के त गुटेरेस भनेर सम्झिने, कहाँका रहेछन् त? हाम्रो पोर्चुगलका हुन् भनेर बुझ्नु। र एन्टोनियो गुटेरेस उहाँ नै हुनुहुन्छ है। एन्टोनियो गुटेरेस नेपालको भ्रमणमा कहिले आयो भन्ने कुराहरू छ। नेपालको भ्रमणमा आएका एन्टोनियो गुटेरेसको कुराहरू गरिरहँदाखेरि एन्टोनियो गुटेरेस नेपालको भ्रमणमा कहिले आयो भन्ने कुराहरू छ।
दियो।
यो एन्टोनियो गुटेरेस के हुन्छ? हालका महासचिव हुन् भनेर बुझ्नु पर्यो। ल, अब यसमा चाहिँ के छ त भन्यो भने पोर्चुगलका भयो। नेपाल भ्रमण कहिले आएको रहेछन् त? 2080 सालमा चाहिँ नेपालको भ्रमणमा आएका हुन् है। 12देखि 15 4 दिने भ्रमणमा, औपचारिक भ्रमणमा नेपाल 2023 अक्टोबर 29देखि नोभेम्बर 1 सम्मको तारिकसम्म नेपाल भ्रमणमा आएका थिए। को चाहिँ? एन्टोनियो गुटेरेस, पोर्चुगलका हालका देश भनेको कुन देशका? पोर्चुगलका हालका युएनको महासचिव भनेर भन्नु पर्यो, एन्टोनियो गुटेरेस भनेर बुझ्न सकियो है। र उहाँ नेपालको भ्रमण कहिलेदेखि आएर छन्? 80 कार्तिक 12 गतेदेखि 15 गतेसम्म छ भनेपछि यो आइसकेपछि के के कुराहरू गरे भन्ने कुरा हो है। उहाँ आइसकेपछि के के कुराहरू गरे त भन्ने कुराहरू छ यहाँ।
सर,
तपाईँले हजुर
यो एजेन्डा फर पिस ल्याउने महासचिव को हुन् भनेर सोध्छ क्वेसन सोद्धा।
होइन, कहिलेकाहीँ त्यहाँ जोडा मिलामा राख्छ, एजेन्डा फर पिस भन्दैन कि एजेन्डा फर पिस र एउटा एजेन्डा फर पिसको प्रस्तावना युएनओमा प्रस्तुत गर्ने युएनओ महासचिव को हुन् भनेर भन्न सक्छ। फर्स्ट लेभल गऱ्यो भने कहिलेकाहीँ त्यसलाई कथनमा सोध्ला। कथन भनेको तपाईँले बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ हो, कथनमा राख्ला।
हजुर।
एजेन्डा फर पिस किपिङको अवधारणा अर्थात् प्रस्तावना युएनमा प्रस्तुत गर्ने महासचिव तपाईँको जुन एन्टोनियो गुटेरेस हो भनेर भनिदियो भने यो कथन राइट छ त? मैले भनेको कुरा राइट छ? गुटेरेस राइट छ कि रङ छ?
राइट छ। राइट छ।
रङ थियो।
रङ छ है। किन गलत छ?
के भन्नुभयो?
किनकि हो एजेन्डा फर पिस किपिङ कसले ल्याएको त भन्यो भने कसले ल्याए?
बुक्रोस सुक्रोस।
हो, बुत्रोस बुत्रोस गाली ल्याएका हुन् भन्यो भने त agenda for peace keeping, agenda for action for peace keeping मात्र ल्याएका हुन् उसले भनेको। एजेन्डा फर पिस भन्ने त कसले ल्याएका हुन् त? हाम्रो के त बुत्रोस बुत्रोस। एजेन्डा तपाईँको एक्सन फर पिस किपिङ कसले ल्याएको त?
गुटेरेसले ल्याएका हुन् भन्यो भने त्यो क्वेसनलाई आफूले त्यो कहिलेकाहीँ कथनमा राख्न सक्छ, यही कुराहरू कहिलेकाहीँ जोडामिलामा राख्न सक्छ। एकातिर तपाईँको एजेन्डा राख्ला, अन्य केही कुरा राख्ला, अर्कोतिर त्यो व्यक्तिसँग जोडिएको कुराहरू राख्न सक्छ। प्रश्न जसरी पनि काट्न सक्छ, तपाईँलाई आउनु चाहिँ पर्यो है। प्रश्नको प्याटर्न फर्स्ट लेभलको पनि हुनसक्छ, सेकेन्ड लेभलको पनि हुनसक्छ। जसरी प्रश्न सोद्धाखेरि पनि ट्याकल गर्ने खाले आफूले त्यो तयारी गर्नुपर्ने हुन्छ है।
हस् सर।
अब यसमा चाहिँ के छ त भन्यो भने अब यो नेपाल भ्रमण आइसकेपछि के के गरे, कहाँ कहाँ गए भन्ने कुराहरू छ। अब यो जान्नै पर्ने हुन्छ। यसलाई तपाईँहरूलाई के छ भनेपछि अब म यसमा लेख्न त सक्दिनँ, अब तपाईँको फिजिकल गऱ्यो भने हामी त्यसलाई अलिक सहज तरिकाले पढ्ने गरेका छौँ। जस्तै 12 गते नेपाल आए है, 12 गते के आयो त नेपाल आयो भनेर बुझ्ने। 12 गते नेपाल आइसकेपछि 13 गते उहाँ गए, सगरमाथा बेस क्याम्प गए। कहाँ गए त? सगरमाथा बेस क्याम्प गए, माउन्ट एभरेस्ट गए, यसरी बुझ्ने है। कहाँ गए त? माउन्ट एभरेस्ट गए। कति गते? 13 गते भनेर बुझ्ने। यहाँ 13 लेख्नुहोस्, माउन्ट एभरेस्टको चिन्ह। 13 गतेपछि उहाँ 13 गते फेरि कहाँ गए त? पोखरा प्रस्थान गरे। कहाँ गए त? पोखरा प्रस्थान गरे। गुड, पोखरा प्रस्थान गरे। ल, पोखरा पी भनेको कति गते नै गएका हुन् त? 13 गते नै गए। अनि पोखरा पछि कहाँ गए त भन्यो भने पोखराबाट अब 14 गतेको कुरा छ, तपाईँको अन्नपूर्ण बेस क्याम्प गयो। अन्नपूर्ण बेस क्याम्पलाई यसरी लेख्दा हुन्छ ए, अनि आफैमा पनि कति गते त? 14 गते। अन्नपूर्ण बेस क्याम्प पछि कहाँ गएछन् त? लुम्बिनी गएछन्। कहाँ गएछन् त? लुम्बिनी गएछन्। गुड, यही हो नि लुम्बिनी, यसरी बनाउने होइन। यो ट्याक्क चित्रात्मक गतिमा 14 गते नै कहाँ गए त? लुम्बिनी गए। लुम्बिनी पछि कहाँ गए त? त्यसपछि भन्यो भने काठमाडौँ फर्किए र तपाईँको संयुक्त सदनलाई के गरे त भन्दाखेरिमा नेपालको संयुक्त सदनलाई के गरे यिनले? नेपाल काठमाडौँ फर्केर संयुक्त सदनलाई के गरे त उनले तपाईँको सम्बोधन गरे भनेको है। प्रतिनिधि सभा र राष्ट्रिय सभा कति गते? 14 गते नै। र 15 गते के गरे त? आफ्नो घर गए। कहाँ गए त? होम गए। कति गते? 14 गते। 12 गते नेपाल आए, 13 गते माउन्ट एभरेस्ट, 13 गते नै तपाईँको कहाँ गएछन्? पोखरा। 14 गते एभरेस्ट तपाईँको Annapurna base camp, Mount Everest base camp, Annapurna base camp. 14 गते कहाँ गएछन्? त्यसपछि लुम्बिनी गए र 14 गते कहाँ के गरे त? तपाईँको सङ्घीय संसदको संसदलाई सम्बोधन गरे र त्यसपछि घर फर्के भनेर यसरी यो सोध्छ क्या, कहिले आएर के गरे, संयुक्त सदनलाई कहिले सम्बोधन गरेका थिए भन्ने कुराहरू सोध्छ। यो कुराहरू ख्याल गर्ने। गुड। ल, अब यो भइसकेपछि नेपाल आउने युएनओ पहिलो महासचिव को हुन् भन्ने कुराहरू छ। नेपाल भ्रमण गर्न आउने पहिलो युएनओ महासचिव, नेपाल भ्रमण गर्न आउने पहिलो युएनओ महासचिव को रहेछन् त? ड्याग ह्यामरसोल्ड रहेछन्। को रहेछन् त? ड्याग ह्यामरसोल्ड भन्यो भने यहाँ लेखेकै छ, ड्याग इन नेपाल ब्याङ्कक थाइल्यान्डमा राखेको पत्रिकामा छापिएको कुरा हो। के भनेको रहेछ त? United Nation Secretary General Dag Hammarskjold travel Monday to Kathmandu भनेर भनेको रहेछ। भन्यो भने यहाँ स्वागत गरेको छ। जुन साउथ इस्ट तपाईँको जुन एसियन जुन नेसनको जुन भ्रमणमा आएका थिए त्यति बेला उनी त्यसको मौका पारेर नेपाल भ्रमण गरे। र नेपाल भ्रमण गर्ने हालसम्मका महासचिव कतिवटा छन् त? 7वटा महासचिवले यो तपाईँको नेपाल भ्रमण गरिसकेका छन्। भनेपछि कुन चाहिँ तपाईँको महासचिवले नेपाल भ्रमण गरेको छैन भन्यो भने कुन चाहिँ हो साथीहरू? ल भन्नुहोस् त।
ट्रिगवे ली।
Trigveli.
Good. कुन कुन रहेछ? ट्रिगवे ली र अर्को भनेको बुत्रोस बुत्रोस घाली, टिबी भनेर भन्ने। के त? टिबी भनेर भन्ने है। टिबी, ट्रिगवे ली र बुत्रोस बुत्रोस घाली भनेको टी भने ट्रिगवे ली भनेको को हो ल भन्नुहोस् त? युएनओको पहिलो महासचिव हो। अनि बुत्रोस बुत्रोस घाली भनेका को हुन् त ल भन्नुहोस् त? यो भनेको
Agenda for development.
Agenda for peace.
त्योभन्दा अगाडिको एउटा कुरा छोड्नुभयो। यो भनेको के हो त? भनेको चाहिँ अफ्रिकी क्षेत्रबाट हुने पहिलो महासचिव हो। गुड है। ल, दुइटै पहिलो पहिलो पर्यो। यो युएनओकै पहिलो, यो कहाँको पहिलो त? अफ्रिकाको पहिलो। कुरो बुझिन्छ? ल, यी दुईटाले भ्रमण गरेनन्, अरू सबैले गरे। अरू के गरे? अरू सबैले के गरे त? भ्रमण गरे। भनेपछि ड्याग ह्यामरसोल्डले नेपाल भ्रमण गर्यो कहिले त भन्यो भने यो तपाईँको 1959मा गरेर के गरे त उनले भनेपछि लुम्बिनी भ्रमण गरे कि गरेन भनेर भन्छ। यिनले लुम्बिनी भ्रमण गरेछन् है, आधिकारिक रूपमै लुम्बिनी भ्रमण गरेछन्। अस्तिसम्म यो तपाईँको पुरा त केही कुराहरूमा प्रष्ट लेखा भेटिँदैन। मैले अस्ति ठ्याक्कै लुम्बिनी परियोजनाको रिपोर्ट पढ्दै थिएँ, तपाईँको जुन गुरु योजनाको, त्यसमा चाहिँ ड्याग ह्यामरसोल्डको आएको कुरा, लुम्बिनी भ्रमण गरेको कुरा प्रष्टै लेखेको पाइएछ। भनेपछि यसमा कुराहरू ख्याल गर्ने तपाईँको के छ त भन्यो भने लुम्बिनी भ्रमण गरेका हुन्, यसमा दोहोऱ्याइ छैन है। लुम्बिनी भ्रमण गर्ने पनि पहिलो कुन हो भन्यो भने ड्याग ह्यामरसोल्ड र तपाईँको नेपाल भ्रमण आउने पनि तपाईँको ड्याग ह्यामरसोल्ड, नत्र भने अगाडि उथान्त उथान भन्ने कुरो थियो, उथान छैन है। कुरो बुझिन्छ साथीहरू है? है उथान्त भनेको तपाईँको त्यसपछि आउने, त्यसपछि कुर्ट वाल्डहाइम आउँछन्, ह्याभेर पेरिज डी कोयर आउने भए, कोफी अन्नानको कुराहरू, वान की मुनको कुराहरू र एन्टोनियो गुटेरेस भनेर भन्ने। सबभन्दा अन्तिममा आउने भनेको को रहेछ त? एन्टोनियो गुटेरेस भनेर बुझ्नु पर्यो है। Dag Hammarskjöld, U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Kofi Annan, Ban Ki moon, Antonio Guterres, कतिजना त? 7 जना नेपालमा भ्रमणमा आए भनेर बुझ्ने। अब यो छुट्याइहालिन्छ नि साथीहरू, जस्तै ठाकुर दाई युके गए हाँस्दै बोल्दै खेल्दै बसे गर्लफ्रेन्ड घुमाएर भन्ने सूत्र पऱ्यो भने यो क्रम मिलाउन तपाईँलाई सहज छ, किन यो दुईटा कुरा त तपाईँलाई थाहा भइहाल्छ, यो दुईटा होइन भनिहाल्नुहुन्छ, टिभी भन्नेवाला टिभी तपाईँको अन्य कुरा त मिलाइहाल्नुहुन्छ है, तर अगाडि चाहिँ माथिको सूत्र चाहिँ आउनुपर्ने हुन्छ। गुड। ल, Dag Hammarskjöld, U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Kofi Annan, Ban Ki moon, Antonio Guterres भनेर यो कुराहरू याद हुनुपर्छ। गुड। ल, समस्या छ त साथीहरू? यो कोफी अन्नानले चाहिँ नेपाल के अरे लुम्बिनी भ्रमण गरेका छैन, अरू सबैले गरे, नेपाल आउने सबैले गर्ने भनेको कोफी अन्नान बाहेक सबैले लुम्बिनी भ्रमण गरेका थिए भनेर बुझ्नु पर्यो है। ठिक छ नि साथीहरू, क्लियर छ नि यहाँसम्म?
हजुर सर।
ल, अब युएनओको विस्तृतीकृत संस्थाहरू कतिवटा छन् भनेर भन्छ, कहिलेकाहीँ त यति पनि प्रश्न सोधिरहेको हुन्छ, युएनओको विस्तृतीकृत संस्था कतिवटा छन् भनेर भन्यो भने युएनओको विस्तृतीकृत संस्था भनेको 15वटा युएनओ विस्तृतीकृत संस्थाहरू छन् भन्यो भने युएनओ स्पेसलाइज एजेन्सी कतिवटा छन् भन्ने कुरा हो। युएनओ स्पेसलाइज एजेन्सीको कुराहरू गऱ्यो भने त्यो त कतिवटा रहेछन् त? हाम्रो 15वटा रहेछन् है। युएनओ स्पेसलाइज एजेन्सी 15वटा छन्, कहीँ 20वटा कहिले 19वटा लेखेको भेटिन्छ, त्यो होइन, त्यो क्लियर होइन, कति हो त? 15वटा हुन् भनेर बुझ्ने है। ल, अब यसमा चाहिँ के छ त भन्दाखेरिमा अब यिनीहरूको प्रधान कार्यालय कहाँ छ, कहाँ रहेको छ भनेर तपाईँहरूलाई प्रश्न सोधिरहन्छ, बारम्बार पटक सोध्छ है, यसको प्रधान कार्यालय कहाँ छ भनेर यो बारम्बार पटक सोधिने प्रश्न हो है। यो कुराहरू तपाईँले बुझ्नु पर्यो, कहाँ हो त यसको प्रधान कार्यालय। यसको प्रधान कार्यालयको कुराहरू गरिरहँदाखेरि अब 15वटाकै प्रधान कार्यालय कसरी सम्झिने भन्ने कुरा हो, ध्यान दिएर सुन्नु होला साथीहरू। स्विजरल्यान्डमा प्रधान कार्यालय भएका यो 15वटामा स्विजरल्यान्डमा 15 प्रधान कार्यालय भएका कतिवटा छन् त? 6वटा चाहिँ स्विजरल्यान्डमै यसको प्रधान कार्यालय छन् भनेर बुझ्नु पर्यो। स्विजरल्यान्डमा प्रधान कार्यालय भएका 6वटालाई कसरी सम्झिने भन्यो भने हुलाकको कर्मचारीलाई बौद्धिक श्रम गरी स्वास्थ्य हुने कुरा दूरसञ्चार र जलवायुले असर गर्यो भनेर भन्यो। त हुलाकको कर्मचारीलाई बौद्धिक श्रम गरी स्वास्थ्य हुने कुरा दूरसञ्चार र जलवायुले असर गर्यो है, कसका त? हुलाकका कर्मचारीलाई भनेर बुझ्नु पर्यो। अब हुलाकको कर्मचारीलाई भनेपछि अब यहाँनिर दुई तिनवटा कुराहरू बुझ्नुपर्ने। एउटा भनेको विश्व हुलाक सङ्घ भनेर बुझ्नु पर्यो। हुलाक भन्यो भने विश्व हुलाक सङ्घ है, हुलाकबाट के आयो त? विश्व हुलाक सङ्घ। बौद्धिक भनेको अन्तर्राष्ट्रिय बौद्धिक सम्पत्ति सङ्गठन भनेर भन्छ। श्रम भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन, स्वास्थ्य भनेको विश्व स्वास्थ्य सङ्गठन, दूरसञ्चार भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठनको कुराहरू भयो, जलवायु भनेको विश्व जलवायु विज्ञान सङ्गठन भनेर भन्छ। यो दुईटा नोट छवटा कुराहरू छ। अब यो त तपाईँको हुलाक भयो, बौद्धिक भयो, श्रम भयो, स्वास्थ्य भयो, दूरसञ्चार भयो, जलवायु भयो होइन। यो कतिवटा भयो त? छवटा भयो। हामीलाई पनि के छ त भने हुलाकको कर्मचारी अनि बौद्धिक श्रम भनेको के हो त? तपाईँको इन्टेलेक्चुअल कुराहरू के श्रम भन्यो भने, अनि श्रम गर्यो भने के हुन्छ? स्वास्थ्य भइन्छ। अनि स्वास्थ्यलाई केले असर पार्छ साथीहरू? दूरसञ्चारले पक्का पार्छ होइन, त्यसको तपाईँको। र अर्को भनेको जलवायुले त तपाईँको के हुन्छ त? असर पार्ने कुरो भइहाल्यो होइन। चिसो तपाईँको तातो जे कुरा पनि जलवायु परिवर्तन हुने बित्तिकै के हुन्छ? स्वास्थ्यमा पनि के हुन्छ? त्यसले असर पार्ने कुरो हुन्छ भनेर यसरी व्यावहारिक रूपमा पनि सूत्रलाई याद गर्दा पनि त्यसलाई पनि व्यावहारिक बनाउनु पर्ने कि याद गर्दाखेरि पनि जबरजस्तीको भन्दा पनि मिल्ने खाले है। जस्तै हुलाकको कर्मचारीलाई बौद्धिक श्रम भनेको बौद्धिक श्रम पनि हुन्छ है। बौद्धिक श्रम गरी के हो त? स्वास्थ्य हुने कुरा दूरसञ्चार केले असर गर्यो त? जलवायुले असर गर्यो भनेर भन्न सकिन्छ। अब विश्व हुलाक सङ्घको कुराहरू छ। अनि अर्को भनेको चाहिँ हाम्रो यो दुइटालाई म सँगै देखाउँछु ल साथीहरू, त्यसपछि हेर्नुहोस् है। अब यहाँनिर मैले के राखेको छु भने यो सबै कुराहरू यो 5 कतिवटा छ? 6वटा छ। अब 6वटामा सबैको प्रधान कार्यालय चाहिँ कहाँ हो त? स्विजरल्यान्ड नै हो के। हुन चाहिँ कहाँ हो त? यो सबैवटाको कहाँ हो त? स्विजरल्यान्ड नै हो। तर के के को के छ त भन्दाखेरिमा स्विजरल्यान्डमा त छ, तर यो तपाईँको जुन 2 देखि 6 सम्म यो 5वटाको चाहिँ यो तलको भनेपछि स्विजरल्यान्ड जेनेभा सहरमा हो, कहाँ हो त? जेनेभा सहरमा हो भने जुन हुलाकको चाहिँ तपाईँको बर्न स्विजरल्यान्ड। अर्को अघिल्लो पालि यो विश्व हुलाक सङ्घ र विश्व स्वास्थ्य सङ्गठनबाट जोडा मिलामा सोधेको थियो कि खरुधारमा प्रश्न भन्यो भने त्यति बेला स्विजरल्यान्ड मात्र पढ्यो भने अब कहाँ लाउने त? अब भन्यो भने त्यहाँ झुक्किन्थ्यो, अब कहाँ हो कहाँ हो, अब पढेको छ दुइटै स्विजरल्यान्ड, अब कुन हो कुन हो त, स्विजरल्यान्डको कुन ठाउँ हो त भन्ने हुन्छ। त्यसैले सबैभन्दा अगाडि यो अगाडि के बुझ्नु पर्यो त भने एउटा कुरा त छवटा कि स्विजरल्यान्ड, अब स्विजरल्यान्डको पनि कहाँ हो भन्यो भने यो अरू सबै पाँचवटाको, यो सबै पाँचवटा यो त जुन छ यतिवटाको चाहिँ तपाईँको जेनेभा स्विजरल्यान्ड हो भने यसको चाहिँ कहाँ हो त बर्न स्विजरल्यान्ड भन्ने ठाउँमा यसको प्रधान कार्यालय छ भनेर बुझ्नु पर्यो। अब यसलाई याद कसरी गर्ने सर भन्ने होला, विश्व हुलाक सङ्घको प्रधान कार्यालय बर्न छ। अब बुझ्दाखेरि कसरी बुझ्ने त, यो हुलाकबाट विश्व हुलाक सङ्घ, बौद्धिकबाट के हो त बौद्धिक सम्पत्ति सङ्गठन भनिन्छ, विश्व बौद्धिक सम्पत्ति सङ्गठन, world intellectual property organisation WIPO भनेर भन्न सकिन्छ। त्यसपछि बौद्धिकपछि श्रम आयो, ILO भनेर भन्छ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, अघि नै पनि भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन। अनि स्वास्थ्यबाट विश्व स्वास्थ्य सङ्गठन, दूरसञ्चारबाट अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, र अब जलवायुबाट भन्यो भने चाहिँ जलवायु तपाईँको विज्ञान सङ्गठन भनेर भन्छ, तपाईँको वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन WMO भनेर भन्छ। कहिलेकाहीँ कसरी पनि सोध्छ भने यति मात्र राख्छ क्या, यो मात्र राख्छ अनि जोडा मिलाऊ भनेर राख्छ क्या, यति मात्र राखेर पनि दिन्छ क्या। अनि त्यति बेला त यो कुरा बुझ्नु पर्यो नि त होइन। ल यो कुराहरू आफूले बुझ्ने, गुड। ल यो कुराहरू हेर्नुपर्छ साथीहरू। अब यो सम्झिने कसरी भन्यो भने यसलाई सम्झिन धेरै गाह्रो छैन। बर्न स्विजरल्यान्डको चाहिँ क्लियर हुनु पर्यो, अरू त जेनेभा स्विजरल्यान्ड नै हो भन्यो भने। अब अहिले पो तपाईँको के छ त भन्यो भने मेसेन्जरमा हाई हेलो गरिन्छ होइन, तपाईँका विभिन्न छन्, तपाईँको वाट्सएप होला, मेसेन्जर होला होइन, तपाईँको फोनै हुन्छ होइन, त्यसपछि तपाईँको कैयौँ छन् नि त। अहिले तपाईँको सञ्चारको माध्यम त कैयौँ बनेको छ, भाइबर लगायत कैयौँ छन् भन्यो भने कुनै बेला त थिएनन्, के हुन्थ्यो हुलाकबाटै चिठी पत्र पठाइन्थ्यो, अहिले पनि पठाइन्छ तैपनि अलिक कम भएको छ होइन। भन्यो भने सामान्य चिठी पत्र पनि केबाट पठाइन्थ्यो, हुलाकबाटै चिठाइन्थ्यो। अनि हुलाकबाटै पठाइसकेपछि के हुन्थ्यो त ल भन्नुहोस् त साथीहरू, त्यो साथीसँग त्यो मित्रसँग सम्बन्ध अब छुट्यो भने के हुन्छ, त्यसका सबै चिठी पत्र जति पठाएका छन् सबै जलाइन्थ्यो होला होइन, जलाइन्छ नि होइन। हुलाकबाट पठाएको चिठी पत्र के गरिन्थ्यो, जलाइन्थ्यो भन्यो भने जलाउनु भनेको बर्न गर्नु भन्यो भने के त बर्न, के भयो त बर्न स्विजरल्यान्ड। अहिले पो छ त हुलाकबाट पठाएका सबै चिठीहरू जलाइयो भनेर भनिन्छ, बर्न स्विजरल्यान्ड है, बर्न गरियो भनेर भन्ने है। ल तपाईँको यो बुझ्ने बौद्धिक भन्यो भने अब तपाईँको यो सबै यति हो कि अब यो सङ्गठनको नाम चाहिँ याद हुनु पऱ्यो। अब सबैको पाँचवटैको के हो त जेनेभा स्विजरल्यान्ड हो है, WIPO, ILO, WHO, ITO, WMO। हजुर के भन्नु खोज्नु भयो? सबैको यो कहाँ रहेछ, जेनेभा रहेछ भन्यो भने त याद भयो भने पुग्छ के, यति चाहिँ याद हुनु पर्यो। हुलाक भने हुलाकको कर्मचारीलाई बौद्धिक श्रम गरी स्वास्थ्य हुने कुरा जलवायु र दूरसञ्चार। हुलाकको बर्न स्विजरल्यान्ड, अरू बाँकी रहेको सबैको कहाँ छ जेनेभा। कहानी खत्तम। छवटाको क्लियर छ साथीहरू, छवटा क्लियर भयो होला। अब छवटा पछि बाँकी कति रह्यो त ल भन्नुहोस् त, 15वटामा कतिवटा रह्यो त? अब बाँकी रहेको दुईटा हेर्नुहोस्, अब कतिवटा बाँकी रहेका छन् ल भन्नुहोस् त। 9वटा बाँकी। अब बाँकी रहेको 9वटा कसरी सम्झिने भन्ने कुरा छ। अब यो दुईटा तपाईँको यदि एग्रिकल्चर भन्छ भने, यदि युएनओको विस्तृतीकृत संस्था भन्छ, युएनओको तपाईँको स्पेसलाइज एजेन्सी भन्छ र के छ दुई एग्रिकल्चर छ भने त्यो शब्दमा त्यो नाममा एग्रिकल्चर छ भने के गर्ने त भन्यो भने रोम लगाउने, रोम इटाली।
आयो भने के?
कहाँ लगाउने? रोम इटाली। यदि एग्रिकल्चर आउँछ भन्यो भने इटाली, इटाली भनेर भन्छ। इटली, इटली डोसा सुन्या छ? सुन्या होला नि साथीहरूले, एग्रिकल्चरबाटै भन्ने होइन हो, रोम इटाली, ठिक छ, रोम इटाली, ठिक छ। भन्यो भने एग्रिकल्चर आयो भने इटाली भनेर भन्छ। जस्तै खाद्य तथा कृषि सङ्गठन फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भनेर भन्छ, FAO भन्छ, फुड एन्ड एग्रिकल्चर। नेपाल पहिले यो विशुद्धिकृत संस्थाहरूमध्ये सबभन्दा पहिले सदस्य भएको संस्था कुन हो भन्यो भने यही नै फुड एन्ड एग्रिकल्चर तपाईँको के छ त अर्गनाइजेसन भनेर भन्छ। एग्रिकल्चर आयो भने चाहिँ रोम भन्ने बुझ्ने सकिहाल्यो कुराकानी। त्यसपछि अन्तर्राष्ट्रिय खाद्य तथा कृषि विकास कोष भनेर भन्छ, international fund for agriculture development भनेर भन्छ कि IFAD भनेर भन्छ, इन्टरनेसनल फन्ड फर the तपाईँको के रहेछ एग्रिकल्चर डेभलपमेन्ट भनेर। एग्रिकल्चर आयो कि आएन? यहाँ पनि एग्रिकल्चर, यो पनि कहाँ रहेछ? रोम। यदि एग्रिकल्चर आउँछ भने त्यहाँ रोम लगाउने, ढुक्कले लगाउने, पुरा नामै पनि आउँदैन आफूलाई भन्यो भने यदि एग्रिकल्चर आउँछ भने सिधै के लगाउने? रोम लगाउने, कहानी खत्तम है। माथिको सूत्र छँदैछ, हुलाकको कर्मचारीलाई बौद्धिक श्रम गरी स्वास्थ्य हुने कुरा केले असर गर्यो? दूरसञ्चार र जलवायुले असर गर्यो। छवटा केही छ भने माइक्रोफोन अन गरौँ साथीहरू, नत्र भने अफ गरौँ है। ल यो भयो त कृषि भन्ने चाहिँ खाद्य, यो भयो छवटा भन्ने चाहिँ 6 2 8वटा भयो। अब 8वटा पछि अब कतिवटा बाँकी रह्यो भन्ने कुरा छ है, 8वटा बाँकी।
अब ध्यान दिने साथीहरू, अब त्यसपछि के छ त भन्यो भने अब 8वटा बाट बाँकी रहेको यो 5वटा बाहेक 2वटा हेरौँ, 7वटा हेरौँ है। तपाईँको कतिवटा त यो 7वटा हेरौँ। यहाँ हेर्नुहोस् त साथीहरू।
सर, एकैछिन तल गर्नु न।
अब त्यो हजुर
एकैछिन तल गर्नु।
ल, अब के आयो त भन्दाखेरिमा हामीले कतिवटा 8वटाको कुरा गरिसकेका छौँ। ल अब कति छ?
सरले धेरै छिटो गर्नुभयो नि।
हजुर
हजुरले साह्रै छिटो भन्नुभयो।
साह्रै छिटो भन्नुभयो, के चाहिँ छिटो भने हो मैले? ल भन्नुहोस् त।
हो क्या?
हजुर
छिटो छिटो यो सार्ने क्रम पनि छिटो छिटो गर्नुभयो, यहाँ लेख्दा लेख्दै भ्याउँदैन अनि।
यो छिटो भन्दा पनि यसलाई ढिलो भन्नुपर्ने हो वास्तवमा तपाईँहरू साथीहरूले। ल ठिकै छ, छिटो भन्नुभयो। लेख्नु पर्यो, सबै कुराहरू लेख्नु पर्दैन कि यो तपाईँको हुलाक भन्ने कुरा यो नोटमा पाइहाल्नुहुन्छ। यो याद कसरी गर्ने भन्ने कुरा चाहिँ सम्झिनु पर्यो कि तपाईँले मुख्य मुख्य किवर्ड चाहिँ जान्नुभयो। जस्तै हुलाकको कुराहरू गऱ्यो भने तपाईँको विश्व हुलाक सङ्घ पुरा नाम लेखिरहनु परेन कि, वर्ल्ड इन्टेलेक्चुअल यो परेन कि यत्रो लेखिरहनु। विश्व हुलाक बौद्धिक जुन विश्व बौद्धिक सम्पत्ति सङ्गठन भन्छ, यति गर्नुहोस् होइन, पुरा लेख्न थाल्नुभयो होला भन्यो भने यो सबैलाई यो जेनेभा जेनेभा लेख्नु परेन, सबैमा एउटै गर्नुहोस् जेनेभा यतातिर होइन, यो कुराहरू यसरी लेख्नुहोस्। अब मैले अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्दै जानु त अब त यो एउटै क्लासमा सकिन्छ फेरि होइन, यत्रो टपिक छ गराउनु पर्ने तपाईँहरूको। ल चाँडो भएको साथीहरू तपाईँहरूको के छ, अन्यको प्रतिक्रिया के हो तपाईँहरूको भन्नुहोस् त। हेलो
ठिकै छ सर।
भन है साथीहरू, मेरो बुझाउनु होइन नि फेरि तपाईँहरूलाई गाह्रो भइरहेछ भने भन्नुपर्छ ल।
ठिकै छ सर।
सर।
भन्नुहोस् त।
के भन्छ त्यो स्थापनाको आधारमा पहिलोदेखि लास्ट पनि।
तल लास्टमा राख्दैछु त्यो हेर्ने है, त्यो सबै एकैचोटि कहाँ गराउन भ्याइन्छ त है। एकदमै ठिक छ भन्नुभएको छ। भन है साथीहरू, तपाईँले गाह्रो अप्ठ्यारो परेको। मैले एउटै कुराको यही मैले विश्व हुलाक सङ्गठनका कुराहरू यो मैले कति बारम्बार पटक भने कि भनेन, मैले यही सूत्रलाई बारम्बार पटक मैले भने किनकि याद होलास् भनेर होला भनेर होइन। यो किन त भन्यो भने ल अलि फास्ट नै भयो सर भन्नुभएको छ। ल ठिक छ, अब सुर बिस्तारै कसरी लैजाने भन्ने हो। ल हुन्छ साथीहरू ठिक छ है। यो त क्लियर छ नि, यहाँसम्म केही समस्या छ जस्तो लाग्दैन।
हजुर, क्लियर छ।
16वटा स्पेसलाइजेसन पढेको थियो भनेर मैले बारम्बार पटक भनेन, कहीँ 16 लेखे हुन्छ, कहीँ 18 लेख्छ, कहीँ 20वटा लेख्छ, 15वटा हो कि ढुक्कै हुनुहोस् यसमा, 15वटा हो, कुरो बुझिन्छ, 15वटा नै हो। अब हेरौँ योबाट यो क्लियर छ होला, योसम्म क्लियर छ नि भन्नुहोस् त। जसले तपाईँको अहिले चाँडो भयो सर भन्ने हो साथीहरूले, यो क्लियर छ नि
क्लियर। क्लियर।
है?
हजुर, क्लियर छ सर।
क्लियर नै हुनु पऱ्यो, अलिक फास्ट गर्नु पऱ्यो क्या यस्ता कुराहरू। तपाईँ त योद्धा। अब त्यसपछि एग्रिकल्चर भन्ने बित्तिकै के गर्ने त, मैले अघि नै भने रोम लाउने भनेको छु मैले होइन, के लाउने त रोम लाउने। एग्रिकल्चर भन्ने बित्तिकै के छ त रोम लाउने भनेर बुझ्ने। युएनओको स्पेसल एजेन्सी भनेको छ अनि नाममा एग्रिकल्चर छ भन्यो भने इटाली रोम भन्यो है, कहाँ त इटली रोम। गुड। ल त्यसपछि हेरौँ त साथीहरू, अब बाँकी रहेको कुराहरू अब यो कतिवटा भयो, 8वटा भयो नि होइन। तपाईँको 8वटा पछि 9 10 भन्यो भने यो दुईटालाई हेर्नु है, 10वटा पुर्याउँ यसलाई, दुईटा तलको। यदि एग्रिकल्चर भन्यो भने चाहिँ हामीले रोम इटाली भन्यौँ। यदि पैसोसँग मनीसँग जोडिएको कुरा आउँछ भने, सङ्गठन आउँछ भने, यदि पैसोसँग जोडिन्छ भने पैसा है, त्यो भन्यो भने के लाउने वासिङटन डिसी। अर्थतन्त्रको सबभन्दा ठुलो राष्ट्र कुन त भन्यो भने अमेरिका, अमेरिका लाउने है। अब यो कुराहरू क्लियर हुनु पर्यो, ठिक छ। ल अब यसमा चाहिँ जस्तै अन्तर्राष्ट्रिय मौद्रिक कोष होइन, विश्व तपाईँको के छ त भन्दाखेरिमा जुन बैङ्कको कुराहरू होइन, विश्व ब्याङ्कको कुरा छ, यो सबै भनेको के छ त यो अन्तर्राष्ट्रिय इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्क भनेको के छ पैसासँग जोडिएको कुराहरू। यदि यस्तो कुरा आउँछ भने सिधै के छ त भन्यो भने के लाउने त अमेरिका वासिङटन डिसी है, अमेरिका के छ वासिङटन डिसी भनेर बुझ्ने। यो कुराहरू याद हुनु पर्यो साथीहरू, अमेरिका वासिङटन डिसी दुइटैको कुरा यो केसँग जोडिएको छ त पैसोसँग छ, मनीसँग छ। International monetary fund world bank भनेको त पैसै हो भनेर कति त यदि पैसासँग जोड्यो भने तपाईँको वासिङटन डिसी, यदि एग्रिकल्चर छ भने रोम, र बाँकी रहेको कुरा भनेको माथि 6वटा त हामीले सूत्र गरिसकेका छौँ। 6वटाको के छ त त्यही अनुसारको सूत्र अनुसार हुलाकको कर्मचारीलाई बौद्धिक श्रम गरी स्वास्थ्य हुने कुरा केले असर गर्यो भनेर भनेको थियो त हामीले दूरसञ्चार र जलवायुले असर गर्यो भनेर भनेको छौँ। त्यहाँबाट 6वटा आइहाल्यो होइन। हो, कतिवटा भयो त भने चाहिँ 10वटा भयो। अब बाँकी रहेको 15वटामा कतिवटा बाँकी रह्यो त? कतिवटा बाँकी रह्यो, कतिवटा बाँकी रह्यो त? 5वटा बाँकी रह्यो। अब 5वटा कसरी सम्झिने भन्ने कुराहरू छ। अब 5वटा सम्झिनुको लागि हामी किवर्ड लिन्छौँ है। अब सबै नै हामी के गर्छौँ भने याद गर्दाखेरि प्राय जस्तो हामीले पढिरहँदाखेरि अलि कसरी भन्छ तपाईँको एउटा किवर्ड धान्ने कि पुरै नामहरू एकैपटक याद गर्ने हामी प्रयास गर्छौँ अनि बिग्रिन्छ कुरोकानी होइन। त्यसैले गर्दा हामी के गर्ने त किवर्ड लिने भनेर बुझ्नु पर्यो है। अब यसमा चाहिँ के छ त भन्यो भने यसमा चाहिँ अब संयुक्त राष्ट्र सङ्घीय शैक्षिक तथा तपाईँको शैक्षिक विज्ञान तथा सांस्कृतिक सङ्गठन युनेस्को भनेर सुन्नुभएको होला क्या। युनेस्को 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 सूचीमा रहेका नेपालका विश्व सम्पदा सूचीहरू के के हुन् भन्ने कुराहरू यो पढ्नु भएको होला, पढ्नु पनि पर्ने हुन्छ है, यो कुराहरू छ। अब यसमा चाहिँ हेर्नु है साथीहरू, अब यसलाई कसरी सम्झिने त? संयुक्त राष्ट्र सङ्घ जुन सङ्घीय शैक्षिक तपाईँको विज्ञान तथा सांस्कृतिक युनाइटेड नेसन तपाईँको educational scientific and cultural organization UNESCO भनेर भन्छ भने अब यसलाई हामी अलिकता किवर्ड तानेर गर्ने, जस्तै हामी संस्कृति एउटा वर्ड तानौँ, जस्तै संस्कृति, संस्कृति भनेको कल्चर है। अब संस्कृति जोगाउने फ्रान्सको भन्दा पनि हुन्छ है, के त फ्रान्सको संस्कृति जोगाउने भनेर भन्न सक्यो कि युनेस्को फ्रान्सको भन्यो भने हुन्छ होइन। युनेस्को फ्रान्सको, कहाँको? फ्रान्सको, युनेस्को फ्रान्सको भनेर भन्ने, फ्रान्सको कहाँको त फ्रान्सको रहेको, फ्रान्सको फ्रान्समा छ भनेर बुझ्ने। नत्र भने संस्कृति, संस्कृति जोगाउन जाने फ्रान्समा, संस्कृति जोगाउन जाने फ्रान्समा भन्ने। अनि विश्व पर्यटन सङ्गठन भनिन्छ ओ इन्टर न्यू तपाईँको के छ त United Nation World Tourism Organization भनेको छ, यो भनेको UNWTO भनेर भन्छ। संस्कृति जोगाउने फ्रान्सको, घुम्न जाने स्पेन भनेर भन्ने, घुम्न जाने कहाँ त स्पेन जाने, टुरिज्म भन्ने हो नि त, घुम्न जाने स्पेन भन्ने के, घुम्न भनेको त टुरिज्म हो है। संस्कृति जोगाउने फ्रान्सको, घुम्न जाने स्पेनमा, अनि कसरी जाने भन्यो भने उडेर जाने भनेर बुझ्ने, उडेर क्यान है, तपाईँको उड्डयन, नेपालको पनि क्यान भनेर भन्छ नि, नागरिक उड्डयन प्राधिकरण CANN भनेर भन्छ क्या, CAN civil aviation authority of Nepal भनेर भन्छ भन्यो भने क्यान। यहाँ पनि के रहेछ क्यान, क्यानाडा भनेको के हो त क्यान नै हो। क्यानाडालाई पनि तपाईँको यसरी क्यान मात्र पनि लेखिन्छ, जस्तै नेपाललाई NEP लेखे जस्तै क्यानाडालाई के भन्छ क्यान लेखिन्छ भन्यो भने क्यान आफै पनि छ क्यान। नागरिक उड्डयन भन्यो भने के त अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भन्यो भने के छ त सिभिल एभिएसन भन्यो भने यो चाहिँ के रहेछ त भन्यो भने हाम्रो के रहेछ क्यान भनेर उडेर जाने भनिन्छ है, उडेर जाने भन्छ। के त फ्रान्सको संस्कृति जोगाउने, तपाईँको के छ घुम्न जाने स्पेनमा, कसरी जाने उडेर जाने क्यानाडा हुँदै भनेर है। ल अब बाँकी रह्यो त के त बेलायतको छ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भनेर भन्छ। अब बेलायतको कुरा गऱ्यो भने तपाईँको अब उडेर गइसकेपछि अब बेलायततिर के हुन्छ क्यानाडा उडेर पुग्यौँ र अब के हुन्छ क्यानाडा तपाईँको बाटो चाहिँ बेलायत कसरी पुग्ने त सामुद्रिक यातायात हुँदै पुग्ने भनेर भन्नु पनि भन्न सकियो। जस्तै हाम्रो के छ त अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन जुन चाहिँ बेलायतलाई समुद्रकी रानी पनि भन्ने गरिन्छ, यसरी बुझ्न सकियो होइन। बेलायत समुद्रको रानी, जसले ज्याक स्प्यारो हेरेको छ भने त्यो जुन हाम्रो क्याप्टेन ज्याक स्प्यारो पढ्नु भएको पाइरेट्स अफ क्यारिबियन भन्ने मुभी हेर्नु भएको छ भने त्यहाँ पनि थाहा हुन्छ कि जस्तै बेलायतले भनेको एउटा जमिनमा मात्र त्यत्रो उपनिवेश साम्राज्य आफ्नो नफैलाएर समुद्रमा पनि आफ्नो हैकम तपाईँको जुन छ उपनिवेश फैलाएका थिए होइन, उसले सबै तपाईँको उगटेर राखेको थियो, जितेर राखेको थियो भन्ने कुराहरू जोडिन्न। त्यसैले बेलायत नै भनेर सम्झिने, त्यहाँ पनि तपाईँले देख्नुभयो होला होइन। सबै तपाईँको यो कुराहरू याद गर्न सकिन्छ। एउटा भनेको सामुद्रिक सङ्गठन भन्यो भने समुद्रकी रानी भनेर बेलायतलाई चिनिन्छ होइन, बेलायत भनेर सम्झिने एउटा कुरा त्यो भयो होइन। क्यान भनेको क्यानाडा तपाईँको सिभिल एभिएसन भन्ने बुझ्यो। घुम्न जाने स्पेनमा स्पेन भयो, WTO। UNESCO भनेको संस्कृति जोगाउने, शिक्षा संस्कृति विज्ञानको कुराहरू भने फ्रान्स अर्थात् फ्रान्सको भनेर सम्झिने। यति चाहिँ याद हुनु पर्यो। भनेपछि अब बाँकी रहेको 13मा राखेको जुन हाम्रो औद्योगिक विकास भन्छ, औद्योगिक अस्ट्रिया, औद्योगिक अस्ट्रिया भनेर बुझ्ने। औद्योगिक अस्ट्रिया, औद्योगिक कहाँ छ? अस्ट्रियाको भियनामा छ औद्योगिक है। तपाईँको इन्डस्ट्रियल भनेको अस्ट्रिया भनेर बुझ्नु पर्यो है, ठिक छ। United Nation Industrial Development Organization भन्यो भने के रहेछ त? अस्ट्रिया, औद्योगिक अस्ट्रिया भनेर। यति कुरा चाहिँ तपाईँहरूलाई याद हुनुपर्छ। गुड, ल क्लियर छ साथीहरू? यहाँसम्म सकिन्छ
सकिन्छ सर।
है। अब यहाँनिर अलिकता गाह्रो भनेको पाँचवटा हो, पाँचवटा पनि कसरी याद गर्ने मैले भनिदिइसकेँ। संस्कृति फ्रान्सको, घुम्न जाने स्पेन, कसरी जाने क्यान भनेपछि उडेर जाने क्यानाडा होइन। तपाईँको हाम्रो पनि CANN cancer, नागरिक उड्डयन प्राधिकरण भनेर नेपालको छ। त्यसै गरी चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणलाई के भन्छ? ICAO भनेर भन्छ होइन। दुइटै कुराहरू ठ्याक्कै मिल्ने भयो क्या। अनि समुद्रिक सङ्गठन भन्यो भने बेलायत, समुद्रकी रानी भन्यो बेलायत होइन। अनि अर्को अस्ट्रिया औद्योगिक भनेर सम्झिने। अनि तपाईँको पैसो मनीको कुराहरू हो भने तपाईँको वासिङटन डिसी भनेर सम्झिने होइन। के त वासिङटन डिसी मनीसँग जोडेको कुरा आयो भने। र अन्य कुरा त मैले माथि कृषि भन्यो भने रोम भनिसकेको छु, कृषिसँग जोड्यो भने के त रोम होइन, एग्रिकल्चर आउने बित्तिकै। र यो छवटा यो भएपछि टोटल कतिवटा भयो त? 15वटा भयो भनेर भन्ने है। ल, UNHCR specialise एजेन्सीतिर किन पर्दैन सर भन्नुभएको छ, यो होइन है। तपाईँको यो भनेको कस्तो हुन्छ भने युनाइटेड नेसनका अङ्गहरू मातहत काम गर्ने अन्य सङ्गठनहरू हुन्, त्यसलाई स्पेसलाइज एजेन्सी त भन्दैन, तर त्यसकै मातहतमा युएनकै मातहतमा काम गर्ने अङ्गहरू हुन् है। कुरो बुझिन्छ। UNHCR लिएर अन्य अन्य विभिन्न सङ्गठनहरू छन्, त्यो भनेको त्यसको मातहतमा काम गर्ने सङ्गठनहरू हुन्। अन्य अन्य छन्, अझै छन् नि, किन नहुनु। जस्तै हामीले जस्तै IUCN सरी UNDP कुराहरू गर्न सक्छौँ, छन् नि है, UNEP भयो, हो त्यस्तै त्यस्तै तपाईँको है। भनौँ भने यो स्पेसलाइजेसनमा गनिँदैनन्। स्पेसलाइज एजेन्सीमा गनिने भनेको 15वटा मात्रै हुन्। र कहिलेकाहीँ यो कुराहरू यहाँ तपाईँको 16 20 पुर्याउँछ यो गनेर, कहिलेकाहीँ यो कुराहरू पनि गनिरहेको हुन्छ, यो होइन है। तपाईँको यसलाई के पनि भनिन्छ? विश्व बैङ्क ग्रुप भनिन्छ, WBG पनि भन्ने गरिन्छ, विश्व बैङ्क ग्रुप भनेर पनि भनिरहेको हुन्छ कि कहिलेकाहीँ है। तपाईँको जुन वर्ल्ड ब्याङ्क ग्रुप भनेर भन्छ, यो यसका ग्रुपहरू हो, यसको मातहत रहने अन्य सङ्गठन हेर्नुहोस् है। जस्तै अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैङ्क भनेर छ, यो पनि यसकै मातहतमा रहने, यसकै है रूपरेखामा चल्ने कुराहरू। अन्तर्राष्ट्रिय विकास सङ्गठन, इन्टरनेसनल डेभलपमेन्ट तपाईँको एसोसिएसन IDA भनेर भन्छ, यो पनि यसकै मातहत। अन्तर्राष्ट्रिय वित्तीय नियम भन्छ, बहुपक्षीय लगानी प्रत्याभूति संस्था, लगानी विवाद समाधान अन्तर्राष्ट्रिय सङ्कट केन्द्र भनेर भन्छ। यो सबै भनेको के हो त? IBRD भनेर कहिले केही सोध्छ कि IBRD है। तपाईँको जुन यो धेरै पटक रहेको छ, यो के हो त? युएनको विस्तृत संस्था होइन है। WTO भनेर भन्छ, होइन WTO, UNWTO चाहिँ हो। WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, त्यो चाहिँ होइन है। यो विस्तृत संस्था पर्छ कि पर्दैन भनेर सोध्छ। यी कुराहरू क्लियर हुने है, सबै कुराहरूमा सबै ठाउँमा यी कुराहरू लेखिदिएको हुँदैन, यो आधिकारिक कुराहरू हुन्, यसमा तपाईँले क्लियर हुँदा हुन्छ। 15वटा हो, अन्य भनेको यो 5वटा भनेको यसका तपाईँको ग्रुप हो कि वर्ल्ड ब्याङ्कको ग्रुप भनेको यसको मातहत रहने भन्ने कुरा हो। विश्व कुरो बुझिन्छ साथीहरू?
सर यो ग्रुपहरू पनि त्यही वासिङटन डिसीमै त छन् होला होइन?
सबै वासिङटन डिसी नै हुन् है।
ए हस्।
अब त्यसपछि के छ त भन्यो भने थप केही जानकारी भनेर भनिरहेको छु मैले यो विशिष्टीकृत संस्थासँग जोडेको कुराहरू। पहिलो विशिष्टीकृत संस्था भनेको ILO हो है। तपाईँको जुन पछि स्थापना भइसकेपछि पछि जोडिएको हुन चाहिँ, तर पहिलो चाहिँ हो युएनको पहिलो विशिष्टीकृत संस्था कुन हो भन्यो भने ILO हो। र नेपाल सदस्य भएको विशिष्टीकृत संस्था कुन हो त? नेपाल चाहिँ मेम्बर भएको पहिलो विशिष्टीकृत संस्था कुन हो भन्यो भने त्यो चाहिँ फेरि के हो त? FAO हो। अब नेपाल कृषि प्रधान देश हो भनेपछि त त्यसमा लगाएका मध्ये जुन ILO देला, WTO देला होइन, WTO UNWTO देला, WHO देला होइन, त्यसपछि FAO देला। अब यो सबै मध्ये दियो मानौँ कुनै अप्सन दियो भने कुन लाउने त भन्यो भने वर्ल्ड हेल्थको कुरा नहोला, ILO भनेपछि इन्टरनेसनल लेबर अर्गनाइजेसनको कुरा नहुन सक्छ भने के हो त? नेपाल एउटा कृषि प्रधान दिएको भने कृषि प्रधान हुनसक्छ कि भनेर यसरी पनि गेस लगाएर कहिले काहीँ एन्सर लाउने के भन्यो भने के रहेछ त यो फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। अब एग्रिकल्चर भनिसकेपछि यसको प्रधान कार्यालय कहाँ छ भनेर भनेको थियो साथीहरू, ल भन्नुहोस् त कहाँ हो त?
रोममा सर।
रोममा।
रोममा है। ल गुड, हो यसरी बुझ्नु पर्यो, ठिक छ। ल अब त्यसपछि भनेको चाहिँ युएनओ स्थापना हुनुभन्दा अगाडि नै स्थापना भएका विशिष्टीकरण संस्थाहरू कतिवटा थिए भन्यो भने चारवटा थिए। युएनओको स्थापना भइसकेको थिएन, त्योभन्दा अगाडि नै तपाईँको अस्तित्वमा थिए कि पछि चाहिँ जोडिन आएका हुन् कि युएनओसँग, युएनओ मातहत रहेका हुन् भन्यो भने त्यो कुन कुन हुन् भन्यो भने खास र हुँद भनेर सकिन्छ है। के त? खास र हुँद, ठिक छ। ल यहाँ पनि यो चेन्ज नभएर रहेछ। यहाँ तपाईँले नोट पायो भने यहाँ 65 नभए 1805 भयो भने त्यो सच्याउन होला है साथीहरू, 1865 हो है यो 05 कुन कुन नोटमा यो आएको छ ल है। ल यो के छ त? अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, यो भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ एउटा भनेको यहाँ कसरी हेर्ने खास र हुँदा भनेर पढ्न सकिन्छ क्या। अब यो भनेको त मैले क्रम राखेको हो यसको स्थापनाको आधारमा, यो भएको कहिले हो स्थापनाको आधारमा। तर हामीले बुझ्नुपर्ने कुरो भनेको चाहिँ यो के हो त भन्यो भने कुन कुन हुन् भन्ने कुरा छ। पहिलो कुरा त यति पनि याद गर्दा हुन्छ, खास र हुँदा भन्ने, खाबाट खाद्य सङ्गठन भन्यो भने त हामीले बुझिसकेका छौँ खाद्य सङ्गठन भने कुन हो त होइन, खाद्य तथा कृषि सङ्गठन भन्नु खोजिया हो भनेर बुझ्ने, एफएओ हो। अनि त्यसपछि श्र भनेको श्रम भन्ने बित्तिकै श्रम बुझ्ने, श्रम सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ भनेर सम्झिने। हुबाट हुलाक भनेको छ विश्व हुलाक सङ्घ भनेर बुझ्ने होइन। त्यसपछि दुबाट दूरसञ्चार भनेर सम्झिने, चारवटा चाहिँ हो भन्ने। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन 1865। त्यसपछि विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियनको कुराहरू युपियु भन्ने कुरा 1875को कुरा। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको कुराहरू 1919 होइन। र खाद्य तथा कृषि सङ्गठन फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भनेर भन्छ नि 1945। यो स्थापना हुनुभन्दा अगाडि नै स्थापना भएका सङ्गठनहरू हुन् र पछि बिस्तारै बिस्तारै यी के हुँदै गयो त भन्दाखेरिमा युएनओको विशेष संस्था जुन स्पेसलाइज एजेन्सी मातहत यी रहन पुगेका हुन् भनेर बुझ्नु पर्यो। भनेपछि यो कतिवटा रहेछन् त? चारवटा रहेछन्। कुन कुन हुन् भन्यो भने खास र हुँदा भने तलका मध्ये युएनओको स्थापना हुनुभन्दा अगाडि नै स्थापना भएका तपाईँको युएनओ विशेषीकृत संस्थाहरू अर्थात् सङ्गठनहरू कुन होइन भनेर सोध्न सक्छ, कुन होइन भनेर सोध्न सक्छ। त्यसमा चाहिँ यो थाहा हुनु पर्यो चारवटा, तब पो लगाउन सकिन्छ। त्यसो भन्दा खास र हुँदा भनेर भन्ने के त? खास र हुँदा, खाद्य, श्रम, हुलाक र दूरसञ्चार भनेर भन्ने। गाह्रो छ साथीहरू यो याद गर्न? खास र हुँदा भइसक्यो होला याद। ल भन्यो भने अब नेपालले युएनओको सदस्यता पाउनुभन्दा अगाडि 1955 जब नेपालले सदस्यता पायो, त्यो सदस्यता पाउनुभन्दा अगाडि नै नेपाल सदस्य भइसकेको कुन हुन् भन्ने कुरा हो कि नेपाल चाहिँ सदस्य भएको छैन। कसको चाहिँ भन्यो भने हाम्रो जुन के भन्छ युएनओको सदस्य भएको छैन, तर यी तपाईँको विशेषीकृत संस्थाहरूको सदस्य भइसक्यो थियो। त्यो सदस्यहरू कुन कुन भने एउटा त अघि नै भनिसक्यौँ हामी, नेपाल सदस्य भएको पहिलो विशेषीकृत संस्था FAO, food and agriculture organisation. अब दुईवटा भनेको कुन चाहिँ रहेछ भन्यो भने एउटा भनेको युनेस्को रहेछ, अर्को भनेको स्वास्थ्य रहेछ। यसमा एउटा कमन कुरो दिन्छ भने यहाँबाट एउटा खाद्य है, खाद्य भन्छ, एउटा भनेको घाँस बाँस कपास भन्छ नि साथीहरू होइन। एउटा भनेको आधारभूत कुराहरू के चाहिने हाम्रो लागि, एउटा भनेको हाम्रो खाद्य चाहियो। अनि तपाईँको के हुन्छ त भन्दाखेरिमा हामी स्वास्थ्य हुनुको लागि एउटा खाद्य हुनु पर्यो र अर्को भनेको हाम्रो के हुन्छ त जुन शिक्षा हुनु पर्यो। एउटा भनेको खाद्य सम्झिने, अर्को शिक्षा। शिक्षा भन्यो भने त हाम्रो के आयो त एजुकेसन एन्ड साइन्टिफिक कल्चरलको कुराहरू, खाद्य, शिक्षा र अर्को भनेको हाम्रो के छ त स्वास्थ्य, स्वास्थ्य भनेर भन्ने है, के छ त स्वास्थ्य भनेर भन्ने। गुड, यो कुराहरू हामीले पढ्नुपर्ने हुन्छ है। ल अब यसलाई हामीले जोड्न त मिल्छ है। यहाँ हामी दिगो विकासको कुराहरू पढ्दाखेरि जस्तै योभन्दा अगाडि ल्याएर यसलाई मिलाउनु पर्यो भने त यसरी मिलाउन सकिन्छ, तर स्थापनाको सदस्य भएको आधारमा चाहिँ राखेको हो होइन। खाद्य, शिक्षा र स्वास्थ्य। खाद्य भनेको खाद्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन। शिक्षा भनेको चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घीय शैक्षिक विज्ञान तथा सांस्कृतिक सङ्गठन र अर्को भनेको स्वास्थ्य भनेको छ स्वास्थ्य सङ्गठन भनेर भन्छ। यो कुराहरू हेर्नुपर्ने कुरा हो यसमा है। ल हेर्नु त, यो कुराहरू हेर्नु पर्यो, ठिक छ। के रहेछ खाद्य, शिक्षा र स्वास्थ्य भनेर बुझ्ने के त, यो कुराहरू हेर्नु पर्यो, ठिक छ। यो महत्त्वपूर्ण कुराहरू हो, यो सोधिरहने कुराहरू पनि हो। ल
क्वेसन चाहिँ कसरी सोध्छ नि सर?
यहाँबाट सोध्ने भनेको चाहिँ यस्तो हो, नेपाल युएनओको सदस्य हुनुभन्दा अगाडि, प्राप्त हुनुभन्दा अगाडि सदस्य भएको विशिष्टीकृत संस्था अर्थात् सङ्गठन, युएनओको विशिष्टीकृत सङ्गठन संस्था कुन होइन भनेर भन्न सक्ला। तलमध्ये तिनवटाको नाम राख्ला, एउटा नराख्ला। कहिलेकाहीँ त के भन्न सक्छ, कुन हो भनेर पनि राख्ला, तिनवटा नभएको राख्ला, एउटा भएको राख्ला भन्यो भने नाम चाहिँ याद हुनु पर्यो है, कुरो बुझिन्छ नि। अनि कहिलेकाहीँ चाहिँ फर्स्ट लेभलको क्वेसन नै सोधिदिन सक्छ, सिधा डाइरेक्ट क्वेसन पनि राख्न सक्छ। नेपालको युएनको तपाईँको स्थापना हुनुभन्दा अगाडि नै नेपाल सदस्य भएको युएनको विशेषीकृत संस्था कुन हो भनेर एन्सर राख्न सक्छ। कहिलेकाहीँ तलका मध्ये कुन होइन र हो भन्ने क्वेसनमा पनि यसरी प्रश्न सोधिएका भेटिन्छन् है। ल अब यो अन्य सङ्गठनका कुराहरू छ, यो सङ्गठनका कुराहरू मैले यहाँ राख्दै छ, राख्न चाहिँ अब यो पढ्ने, यसले के के काम गर्छ, कहिले कहिले के भयो भन्ने कुराहरू, कहिले कहिले यिनीहरूको स्थापना भयो के के भयो भन्ने कुराहरू छ। यो सबै कुराहरू मैले यसमा राखिदिएको छु। यो कुराहरू हेर्ने, यसमा पुग्दैन यो सबै चर्चा गर्ने कुराहरू नै, यो अलग अलग सङ्गठनको गर्नुपर्ने हुन्छ। ल ल एसियाली डेभलपमेन्ट ब्याङ्क भन्छ यो, ठिक छ, क्लियर छ साथीहरू यहाँसम्म केही समस्या
छैन सर।
है? यो कुराहरू हेर्नु पर्यो है तपाईँले।
अन्य कुराहरू पनि हुन सक्छन्, केही त्यो कुराहरू पनि थप्ने, पढ्ने, राख्ने होइन। पाइसकेपछि अब यसमै मैले लगभग 42वटा पेजकै यही छ भन्यो भने, 42 भन्छु, 15वटा पेजकै यो युएनओको भन्यो भने अथाह हो। अब थप्नु पर्यो अब यसमा कुराहरू है। ल आउँछ त यो, अब यो तपाईँको 9वटा महासचिवको नामहरू आउँछ तपाईँहरूलाई, याद गर्नु पर्यो है। ल ल साथीहरू, यो सङ्गठनका कुरा हामी करिब करिब सकायौँ है। अब सिलेबस अनुसार कसैको डब्लुएचओको, डब्लुटिओको कुरा पनि राखेको छ, त्यो अलग पाटोको हामी अलग्गै त्यसलाई चर्चा गरौँला।
तिनीहरू हामी पढ्नुपर्छ होला नि होइन?
वर्ल्ड ब्याङ्कको कुराहरू
हजुर।
त्यो आफ्नो सिलेबस अनुसार हेर्नुपर्ने हुन्छ क्या। अब यहाँ त तपाईँहरू सबैको हुनुहुन्छ अनि मैले त्यो एउटालाई गर्ने गरेर त्यो फेभर हुने गरेर लगाएर भएन नि त है। त्यो हेर्नु पऱ्यो। वर्ल्ड ब्याङ्कको कुराहरू तपाईँको सिलेबसमा राखिदिएको छ भनेपछि अलिकति हेर्नु पऱ्यो, त्यसको स्थापनाको कुरो, कार्यको कुराहरू, अङ्गका कुराहरू हेर्नु पऱ्यो। त्यो सबैमा छैन नि साथीहरू, कुरो बुझ्नुभयो?
हजुर सर।
थोरै चर्चा गरौँ नेपालको परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध भनेर भन्छ। सम्बन्ध कस्तो छ है हाम्रो भन्ने कुरा हो। थोरै यो कुराहरू जान्नुपर्ने हुन्छ। नेपालको सम्बन्धको कुराहरू गऱ्यो भने नेपालले पञ्चशीलको सिद्धान्त अवलम्बन गरेको छ भन्ने कुराहरू बुझ्नु पर्यो। असंलग्न नीतिका कुराहरू लिएको छ। यसमा दुई तिनवटा कुराहरू छ। असंलग्न अभियानको कुराहरू जान्नुपर्ने हुन्छ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने केही राष्ट्रहरूको बारेमा र त्यसपछि अन्य केही सम्झौताहरू छन्। अब पढ्दाखेरि चाहिँ अब पढौँ भने त धेरै कुराहरू छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू गऱ्यो भने अथाह विषयवस्तुहरू यहाँ पढ्नुपर्ने हुन्छ र अब सबै चर्चा गरिसक्ने क्लासमा यो सबै एक एक सङ्गठन, एक एक देशसँग एक एक कुराहरू हेर्न अलि त्यति तपाईँको सम्भव पनि रहँदैन। तर पढ्न गइरहँदाखेरि केही भुल्नै नहुने कुराहरू हुन सक्छन्, त्यो कुराहरू चाहिँ तपाईँले हामी यहाँ चर्चा गर्ने हो विशेष त। अब यो कुरा भनेको चाहिँ तपाईँलाई यो लेखन खण्डमा पनि आउला, यो कुरा मैले धेरै चर्चा गरेन। नेपालको संविधानले चाहिँ के भन्छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध के हुने भन्ने कुरा छ, विभिन्न धाराहरूमा राखिदिएको छ, राष्ट्रिय हितको धारामा राखेको छ, निर्देशक सिद्धान्तमा पनि भनिदिएको छ नेपालको जुन अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कस्तो हुने, कस्तो तपाईँको के कुराले निर्देशित हुने नेपालको सम्बन्ध भन्ने कुराहरू छ। त्यो भनेको जहिले पनि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताका कुराहरू होइन, राष्ट्रिय हितको रक्षा गर्ने कुराहरूदेखि लिएर सार्वभौम समानताको आधारमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, विश्व समुदायको गरिमा अभिवृद्धि गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, यस्ता खाले भन्ने कुराहरू गरेको छ सबै कुराहरूले। तर मुख्य कुरो भनेको चाहिँ धारा 51 को राज्यको नीतिले के भनिदिएको छ भने यहाँनिर चाहिँ एउटा कुरा भनेको छ सार्वभौम सत्ता, भौगोलिक अखण्डता र तपाईँको स्वाधीनता, राष्ट्रिय हितको कुराहरूको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताको सिद्धान्त, असंलग्नता भनेको अहिले हामी के हो भन्ने कुरा गर्छौँ। पञ्चशीलको सिद्धान्त भनेको पञ्चशीलका सिद्धान्त पाँचवटा सिद्धान्त छ, यो पनि चर्चा गर्छौँ हामी है, स अ स अ भनेर। अन्तर्राष्ट्रिय कानुनको कुरा र विश्व शान्तिको मान्यतालाई आधार मानेर राष्ट्रको सर्वोपरि हित हुने गरी चाहिँ परराष्ट्रको स्वतन्त्र एउटा परराष्ट्र नीति हुने भनेर भन्छ है।
कुरा।
नेपालको नीति कस्तो हुने भन्ने कुराको यहाँ चर्चा गरेको छ नेपालको संविधानले। राज्यका 13वटा नीतिमध्ये एउटा तपाईँको जुन परराष्ट्र नीति छ, त्यो नीति कस्तो हुने, नेपालको विदेश नीति कस्तो हुने, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धीको नीति एउटा हो होइन, उपधारा ङमा राखेको छ हो। त्यो नीति कस्तो हुने भन्छ त भन्दा के को आधारमा नेपालको परराष्ट्र नीति हुने, के कुरामा टेकेर हुने, एउटा त युएनको बडापत्रको कुराहरू होइन, त्यसपछि असंलग्नता, पञ्चशीलको सिद्धान्त र राष्ट्र अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको कुरालाई आधार मानेर है, मान्यतालाई आधार मानेर देशको र तथा राष्ट्रको भनौँ न सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति हुने भनेर यस्तो विदेश नीति हुने भनेर भनेको छ। त्यो भनेको राष्ट्र बडापत्रको कुराहरू, असंलग्नता कुराहरू, पञ्चशीलको सिद्धान्तका कुराहरू गर्दैछ। भनेपछि यो पञ्चशीलको सिद्धान्त के हो भन्ने कुरा हामी चर्चा हुनुभन्दा अगाडि यो कुराहरू जुन तपाईँहरूको साथीहरूको जुन अफिसरतिर यो कुराहरू संविधानबाट पनि क्वेसन काटिरहेको भेटिन्छ, प्रदेशका इक्जामहरूमा पनि संविधानबाट क्वेसन काट्छ, त्यसैले गर्दा यो हेर्ने र संस्थानतिर सोध्छ, नासु खर्दातिर संविधानबाट प्रश्न अलिक कम काट्छ भन्नु गर्दा जिकेको क्वेसनको कुराहरू संविधान राखेको छैन। तैपनि अन्यतिर तपाईँलाई लेखन गर्नु अन्य अन्यमा जाइन्छ। यो अन्तर्राष्ट्रिय मामिलाका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, संयुक्त राष्ट्रसङ्घ विषयको कुराहरू चाहिँ नेपालको संविधानको कतिौँ जुन के भन्छ हाम्रो कसको अधिकार सूचीभित्र पर्दछ, कसको अधिकार हो भनेर कहिलेकाहीँ सोध्न सक्छ। जहिले पनि परराष्ट्र मामिलाका कुराहरू, कूटनीतिक मामिलाका कुराहरू हुनसक्छ, अन्तर्राष्ट्रिय सम्बन्ध तथा संयुक्त राष्ट्रसँग जोडिएका कुराहरू, सम्बन्धका कुराहरू जहिले पनि सङ्घको अधिकार सूचीभित्र रहन्छ। यो कुराहरू बुझ्नु होला साथीहरू। कसको अधिकार सूची हो भन्यो भने सङ्घको अधिकार सूची हो। र नेपालको अन्तर्राष्ट्रिय जुन सम्बन्ध छ, जुन फोरेन पोलिसी र फोरेन रिलेसन कस्तो हुने भन्ने कुराहरू छ, यसमा चाहिँ हामीले बुझिरहँदाखेरि यो भनेको चाहिँ नेपालको यो सम्बन्धको कुराहरू कहिलेबाट सुरु भयो, के के कुराहरू थियो भन्ने कुरा इतिहासकालबाट नै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा हाम्रो जुन प्राचीन कालबाट नै जुन हाम्रो किराँती कालदेखिको कुरा गऱ्यो भने स्तुङको पालामा अशोक सम्राट नेपाल आउनुको कुराहरूदेखि लिएर होइन, छोरीको विवाह तपाईँको राजकुमार देवपालसँग गराइदिनुको कुराहरू छ होइन, आएका यो कुराहरू भयो। यो पनि परराष्ट्र नीतिकै एउटा तपाईँको उदाहरण हो होइन। त्यसपछि हाम्रो लिच्छवीकालीन कुराहरू, अंशुवर्माको कुराहरू लिन सकिन्छ होइन। जुन अंशुवर्माले आफ्नो छोरीको विवाह जुन तपाईँको तिब्बती तपाईँको संरक्षण गोपालसँग गराइदिनुको कुराहरू, यो पनि परराष्ट्र नीतिका अवधारणाहरू हुन् नेपालको इतिहासमा भएका। तर नेपालको परराष्ट्र नीतिको सुरुवातकर्ता प्रवर्तक को हुन् त भन्यो भने परराष्ट्र नीतिको प्रवर्तकको रूपमा लिइने भनेको चाहिँ हाम्रो प्रणेता भन्यो भने श्री 5 बडा महाराज श्री 5 पृथ्वीनारायण शाह भनेर भन्छ क्या। अर्थात् पृथ्वीनारायण शाहलाई चाहिँ के लिन्छ त भन्यो भने उहाँलाई चाहिँ हाम्रो परराष्ट्र नीतिका प्रवर्तकका रूपमा लिइन्छ भन्ने कुराहरू बुझ्नु पर्यो, ठिक छ। ल भन्यो भने किन त भन्यो भने उहाँले अब विभिन्न देशहरूसँग आफ्नो सन्तुलित तपाईँको सम्बन्ध गर्ने कुराहरू, दिव्योपदेश दिने कुराहरू छ होइन। दिव्योपदेश दिए, नेपालको जुन परराष्ट्र नीति कस्तो हुने, दुई ढुङ्गा बिचको तरुल भन्ने कुराहरूदेखि लिएर दक्षिणको तपाईँको जुन सम्राट अर्थात् तपाईँको जुन सम्राट नरेश एकदमै चतुर छ, त्योसँग चलाक छ, बच्नु भन्ने कुराहरू, यो विविध तपाईँका मार्गनिर्देश गरेका थियो, यो कुराहरू छ होइन। त्यसैले गर्दा जाई कटक नगर्नु, झिके कटक गर्नु जस्ता कुराहरू होइन, समुद्र सम्बन्ध कायम गर्ने, दुइटैसँग मित्रवत सम्बन्ध कायम गर्ने कुराहरूदेखि लिएर यो एकीकरण कालमा गरेका उनले अन्य विभिन्न परराष्ट्र नीतिका कुराहरू, परराष्ट्र तपाईँका मामिला अर्थात् सम्बन्धका कुराहरू लिएर श्री 5 पृथ्वीनारायण शाहलाई के भनिन्छ त नेपालको परराष्ट्र नीतिका प्रवर्तक भनेर भनिन्छ। र त्यति बेला परराष्ट्र नीतिको कुराहरू गऱ्यो भने सुरुमा जैसी कोठाको रूपमा, जैसी अड्डाको रूपमा विकास भएको थियो पृथ्वीनारायण शाहको पालामा। वैदेशिक नीति होइन, तिब्बत र चीनसँगको सम्बन्धको जुन सम्बन्ध हेरचाह गर्ने एउटा कार्यालय स्थापना गरेका थिए जसलाई जैसी कोठा भनेर भनिन्थ्यो। र त्यो जैसी कोठा चाहिँ पछि गएर के भयो भन्दाखेरिमा भीमसेन थापाको पालामा जैसी कोठाको नाम परिवर्तन गरेर मुन्सीखाना भनेर भन्यो। र यो प्रश्न यहाँबाट धेरै पटक सोध्छ। कहिलेकाहीँ शाह वंशको समयमा अर्थात् शाहकालीन समयमा, राणाकालीन समयमा परराष्ट्र मामिला सम्बन्धी काम गर्ने संस्थालाई, अड्डालाई के भनिन्थ्यो भनेर भन्न सक्छ। शाहकालीन, शाहको बेलामा होइन, शाह वंशको पाला भन्यो भने मुन्सीखाना भनेर भनिन्थ्यो। यो धेरै पटक सोध्छ, कहिलेकाहीँ फर्स्ट लेभलमै सोध्ला, कहिले जोडामिलामा सोध्ला मुन्सी अड्डाको कुराहरू। मुन्सीखाना भनेको के रहेछ त भन्यो भने परराष्ट्र मामिला सम्बन्धी काम गर्ने अड्डा रहेछ भनेर बुझ्नु पर्यो यसमा है। र त्यसपछि चाहिँ नेपालको इतिहासमा जुन त्रिभुवनको मृत्यु पश्चात 2011मा त्रिभुवनको मृत्यु पश्चात कसको उदय भयो त भन्यो भने हाम्रा के भन्छ राजा महेन्द्र आए, राजा बने। र राजा बनिसकेपछि उहाँले नेपालको सम्बन्ध सुदृढ बनाए, धेरै कुरामा सुदृढ गरेका छिन्। त्यसमा चाहिँ हामीले जस्तै हामीले उदाहरणकै लागि लिँदाखेरि युएनओको सदस्यता प्राप्त गर्नेदेखि लिएर होइन, विभिन्न कूटनीतिक तपाईँका यात्राहरू, भ्रमणहरू होइन, यस्ता धेरै उदाहरणहरू छन् जसले चाहिँ नेपालको जुन परराष्ट्र सम्बन्धलाई बलियो मजबुत बनाउने विभिन्न प्रयासहरू गरेका थिए। कसले चाहिँ राजा महेन्द्रले गरेका थिए। र त्यसैले गर्दा राजा महेन्द्रलाई नेपालको इतिहासमा चाहिँ के भनिन्छ त भन्दाखेरिमा परराष्ट्र नीतिका, आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर भनिन्छ। परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने चाहिँ श्री 5 तपाईँको जुन पृथ्वीनारायण शाह भने, आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने चाहिँ को हुन् त श्री 5 तपाईँको के छ त राजा महेन्द्र वीर विक्रम शाह हुन् भनेर भन्नु पर्यो। यो कुराहरू सम्झिनु पर्यो। गुड। ल, र नेपालले दौत्य सम्बन्ध फ्रेन्डसिप रिलेसन कायम गरेको पहिलो देश कुन हो भन्यो भने चाहिँ बेलायत हो। पछि पढ्छौँ, बाइएफसी भनेर पनि पढ्छौँ होइन, बेलायत हो। यो कुराहरू बुझ्ने। सन् 1816 मार्च 4 मा सुगौली सन्धि भएको बेला चाहिँ नेपालको परराष्ट्र नीति यसरी औपचारिक रूपमा कायम भएको थियो भनेर भन्ने यो कुराहरू छ। यसरी हामीले अहिले 183वटा राष्ट्रसँग नेपालले आफ्नो जुन दौत्य सम्बन्ध कायम गरेको छ, एउटा परराष्ट्र कूटनीतिक सम्बन्ध कायम गर्न सफल भएको छ, यो कुराहरू छ। त्यसै गरी यही तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र सम्बन्धकै कुराहरू जोड्यो भने युएनओको मेम्बरसिपका कुराहरू, विभिन्न तपाईँहरूका अन्तर्राष्ट्रिय फोरमको सदस्यता पाउने कुराहरूदेखि लिएर यी सबै यही कुराहरूसँगै जोडिने कुराहरू हुन्।
र यसका विषयमा चाहिँ हामी अलिकता असंलग्न सिद्धान्तको पनि पढ्नुपर्नेछ। यो असंलग्न अभियान नन एलाइड मुभमेन्ट भन्ने भन्छ। जब दोस्रो विश्वयुद्धको अन्त्य पश्चात नै विश्व दुईटा ध्रुवमा टुक्रा टुक्रा भयो, अर्थात् दुईटा ध्रुवमा विभाजित भएको थियो र त्यो दुईटा ध्रुवमा विभाजित भइसकेपछि चाहिँ तपाईँको कुनै पनि जुन एउटा भनेको एउटा अमेरिकी क्षेत्रबाट पुँजीवादीको एउटा विचारधारामा एउटा राष्ट्रहरू उभिए र अर्को भनेको साम्यवादी विचारधारामा उभिए। साम्यवादीको नेतृत्व भनेको रसियाले गर्यो र पुँजीवादीको नेतृत्व भनेको चाहिँ हाम्रो अमेरिकाले गरिसकेपछि यसरी विश्व दुईटा ध्रुवमा विभाजन गरिसकेपछि साना साना राष्ट्रहरू, अलिक कमजोर राष्ट्रहरू, साना मात्र नभनौँ कमजोर सबै कुराहरू भनौँ न, जस्तै भारत भन्यो भने त ठुलै हो होइन, राष्ट्रको कुराहरू जस्ता राष्ट्रहरू मिलेर के गर्यो त भन्दाखेरिमा चाहिँ एउटा कसै पनि कुनै पनि एउटा जुन ध्रुवतिर नलाग्ने होइन, तटस्थ रहने भनेर नन एलाइड मुभमेन्ट सुरु गरियो। भन्नुको अर्थ कसै पनि दुईटा ध्रुवमा कुनै पनि दुईटा जुन ध्रुव छ त्यो दुइटै ध्रुवमा संलग्न नहुने गरी एउटा अभियान सञ्चालन गरे 1955तिर, जसलाई नै पछि गएर हामी नन एलाइड मुभमेन्ट असंलग्न आन्दोलन पनि भन्न सक्यौँ, भन्यौँ, असंलग्न अभियान भनेर भन्यौँ। यसरी यो कुराहरू भएको छ। यो तपाईँको यो सुरु भनेको 1955बाट नै सुरु भएको हो। यो कहिले भन्दाखेरिमा हाम्रो इन्डोनेसियाको वाङडुङ भन्ने सहरमा भयो यो सम्मेलन। पश्चात यी कुराहरू अगाडि बढेका हुन् र यसरी असंलग्न अभियानबाट पछि गएर कहीँ पनि संलग्न नहुने अनि यिनीहरूले एउटा कुरा अगाडि सारे, त्यो भनेको पञ्चशीलको सिद्धान्त अवलम्बन गर्ने कुरा अगाडि सारे। त्यो पञ्चशीलको सिद्धान्तको बारेमा हामी भोलिको क्लासमा विस्तृत चर्चा गर्छौँ। के हो त पञ्चशील, पञ्चशीलभित्र के के कुराहरू पर्दछन् भनेर हामी अर्को क्लासमा चर्चा गर्छौँ है। अर्को क्लास छ साथीहरू,